महाराज की, मंगल धाम की, विनोदपुरी धाम की, कान्हा प्यारे की, महाराज की, प्रसाद महाराज की, भाई महारानी की, समस्त सुंदर साथ की, श्री कृष्ण प्रणामी माई धाम की।
महाराज की, गुरुजी श्री 108 मोहन प्रियाचार्यजी महाराज की, श्री मंगल धाम की, मंगल धाम की।
दीपक ज्योति प्रकाश।
श्री कृष्ण प्रणामी मंदिर माईधामको प्रस्तुति गरबा रास नृत्य कृष्ण पक्ष शुक्ल पक्ष श्रव्य दृश्य विमोचन कार्यक्रम। जसरी पनि उहाँहरूले यो विमोचन गर्ने मलाई उहाँहरूले आग्रह राख्नुहुनेछ, त्यही हिसाबले यहाँ विमोचन पुरा हुनेछ। र आज मिति 83 भदौ 4 गते हो र सबैलाई प्रणाम। श्री परमात्मने नमः। श्री गुरु चरणकमलेभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं व्रजे स्वरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। ब्रह्मप्रियाजा गरणाय जातः सर्वस्वपाता भवसिन्धुत्राता विज्ञानदाता निजधर्मधात दिनैकबन्धो शरणं प्रपद्ये, दिनैकबन्धो शरणं प्रपद्ये। मंगल कृष्ण प्रणाम है, मंगल धर्म प्रकाश है, मंगल सुंदर साथ है, मंगल धाम उजास, मंगल सुंदर साथ है, मंगल धाम उजास।
बोलो वृंदावन बिहारी लाल की, सदगुरु महाराज की, श्री प्राणनाथ प्यारे की, महारानी बाईजुराज की, महाराजा छत्रसाल की, गुरुजी मंगलदास महाराज की, श्री बीतक कथा महोत्सव की, श्री लालदास जी महाराज की, सर्वसुंदर साथ की। आज यहाँ बीतकको पूर्व सन्ध्या, भोलिदेखि बीतक हुने जानकारी मलाई मिलिसकेको छ, तर मेरो यात्रा आजै इटहरीबाट दमक हुँदै सुरुङ्गा माईधाम कृष्ण प्रणामी मन्दिरको दर्शन गर्दै अगाडि बढ्ने निश्चित भएको हुँदा मैले आज नै आउने यो कार्यक्रम बनाएँ र यहाँ यस मन्दिरका अध्यक्षज्यू र सम्पूर्ण सदस्यवर्ग, यता श्री कृष्ण प्रणामी सत्सङ्ग सेवा परिषदका समस्त महानुभाव, मङ्गल शैक्षिक विकास गुठीका समस्त महानुभाव र आज जुन एउटा गरबा रासको प्रस्तुति डिजिटल फर्मेटमा यहाँ हामीले हेर्न पायौँ, परमधामको शुक्ल पक्ष र कृष्ण पक्षको गरबा रासको दृश्य, यसलाई तयार पार्न संलग्न हुनुभएका यस मन्दिरका सञ्चालक श्री नारायण चौहानजी र युवराजजी, अरू टिमका समस्त सदस्य र 20 जना बाइजुराज समितिका सखीहरू जसले राम्रो नृत्य गरेर यो दृश्यलाई रोचक बनाउनु भएको छ र सर्वसुन्दर साथजी जो जति यहाँ एकत्रित हुनुभएको छ सबैलाई एकसाथ कोटि कोटि प्रेम प्रणाम। प्रणामी समाजको एउटा एक महिनाव्यापी धार्मिक उत्सव जो सबै मन्दिरमा एकसाथ मनाइन्छ, त्यो उत्सवमा हामी सबै संलग्न भइसकेका छौँ। त्यसको नाम हो बीतक कथा महोत्सव। अब यो के हो भन्दा हाम्रै कथा हो, यो कसैको अरूको कथा होइन, आफ्नै कथा, आफ्नै निजानन्द, आफ्नै आत्मानन्द। हाम्रो आत्मा कहाँबाट आएछ? कसैलाई पनि विद्वानलाई, पण्डितलाई, ज्ञानीलाई हामीले सोध्यौँ भने त्यसको उत्तर विभिन्न प्रकारले उनीहरूले देलान्, तर बीतकले हामीलाई एउटै शब्दमा उत्तर दिएको छ, हाम्रो आत्मा परमधामबाट आएको हो। परमधामबाट ब्रजमा आयो, ब्रजबाट रासमा आयो, रासबाट जागनीमा आयो। जागनीमा यो आत्मा तबसम्म रहन्छ जबसम्म उसमा आत्मजागृति हुँदैन, आत्मबोध हुँदैन, आत्मचिन्तन हुँदैन, जबसम्म उसमा तारतमको दृष्टि खुल्दैन तबसम्म यो जागनीको ब्रह्माण्डमा ऊ खेलि नै रहन्छ, जन्म मृत्युको चक्र उनले काटि नै रहन्छ। तर जब उसमा आत्मजागृति हुन्छ कि ओहो, म त यो संसारमा चक्कर काट्ने जीव त होइन, मेरो त सच्चिद आनन्दले परिपूर्ण परमधाम आफ्नो देश हो। प्राणनाथजीले वाणीमा भन्नुभएको छ नि, अपना घर इतनै साथ जी, चौधे भवन में कित्त जी, ताका रंग बालोजी करे रे पुकार, तुम क्यों सूते इत्त जी। उहाँले भन्नुहुन्छ हाम्रो यो घर भौतिक घर हो, पारिवारिक घर हो, लौकिक घर हो, तर एउटा अलौकिक घर पनि त छ हाम्रो, जहाँ गएर आत्माले विश्राम गर्छ, आत्माले सधैँभरि अखण्ड आनन्दको अनुभव गर्छ। त्यो अलौकिक धामको विषयमा पनि त हामी सुनौँ, जानौँ, बुझौँ, त्यहाँको महिमालाई हामी अनुभव गरौँ। र यसको लागि हामीले बीतक श्रवण गर्दा सम्पूर्ण कुराको हामीलाई बोध हुन जान्छ। र हाम्रा विद्वान कथाकारहरूले रहस्यहरू खोली खोली, तात्पर्यहरू खोली खोली बीतकको मर्म हामी माझ राख्नुहुन्छ। बीतकले हामीलाई कुनै दिन हँसाउँछ, नचाउँछ। बीतकले हामीलाई कुनै दिन रुवाउँछ पनि। कुनै कुनै बीतकका प्रसङ्ग यस्ता आउँछन् कि हाम्रो भित्रबाट हाम्रो मन रुन थाल्छ। जब सद्गुरु र प्राणनाथजीको अरबबाट फिर्किँदाको मिलापमा विलाप हुन जान्छ, त्यो एउटा दुःखद प्रसङ्ग बीतकमा हामीलाई लाग्दछ। फुलबाईको धामगमन पनि हामीलाई दुःखद प्रसङ्ग लाग्दछ बीतकमा। फेरि दिल्लीमा गएर सुन्दर साथले बादशाहलाई सन्देश दिँदाखेरि अलग अलग जग्गामा भोकै प्यासै दौडिनु परेको, पछि उदयपुर र मन्दसोरमा गएर रोटी माग्दै झोली लिएर फिरेको, यो दृश्यहरू हामीले जब यो बीतकको घटनाहरू हामी सुन्छौँ भने हाम्रो मन रुन्छ पनि। रोएन भने पनि हाम्रो आँखाको डिलसम्म आँसु चाहिँ आउँछ। त्यस्ता त्यस्ता प्रसङ्ग पनि बीतकमा रहेको छन्। किन यस्ता प्रसङ्ग आए भन्दा विरह उत्पन्न नभइकन आत्मजागृति हुँदैन। त्यसकारण बिना विरह नहोवे दिल पाक भनेर प्राणनाथजीले भन्नुभएको छ। विरह गर्दा नै दिल पवित्र हुने हुँदा यी विरहका प्रकरणहरू पनि राखिएका छन्। फेरि पन्ना पुगेपछि अब काहीँ रोटी माग्दै खाँदै हिँड्नु पर्यो धर्म प्रचार यात्रामा। पन्ना पुगेपछि राजा छत्रसालजीले र राजाराम भाइले खाने पिउने यति राम्रो व्यवस्था गर्दै भण्डारा भएको भाइ, भण्डारा भएको भाइ, केही चिजको कमी छैन। भजन कीर्तन, अष्टप्रहरको लीला, अष्टप्रहरको सेवा पूजा त्यहाँ भएको भई। आली मोहे प्राणनाथ मन भाए, आली मोहे प्राणनाथ मन भाए, विन्ध्याचल पर्वत के ऊपर सुंदर धाम सुहाए, विषकी नदिया अमृत किन्ने सुख सबन पहुँचाए, भजन कीर्तन होत रात दिन सुनत मोक्ष फल पाए। गुमट बंगला बन्यो है धनी जी को हीरन तखत जलाए, रतन जड़ित पद्मावती सोए देव सकल ललचाए। श्री ठकुरान जी सात सकल मिली जागनी रास खेलाए, श्री सुन्दर श्री इन्द्रावती जीवन अम्बर सखी चवर डुराए। कसको लीला भयो पद्मावतीपुरी धाममा भन्ने यो एउटा गौरीले, तीन चौपाईको गौरीले सम्पूर्ण त्यति बेलाको लीलाको व्याख्या गरेको छ। र यो गौरीमा भनिन्छ मलाई प्राणनाथजी मन पर्नुभयो, आली मोहे प्राणनाथ मन भाए, मन भाए भन्दा मेरो प्राणनाथजी चाहिँ मनमा आएर बसिदिनु भयो र म प्राणनाथजीलाई मन पराउन थालेँ। अब जबदेखि प्राणनाथजीलाई मन पराउन थालेँ अब अन्यत्र कतै मन जाँदै जाँदैन। घुमिफिरी प्राणनाथजीमै आएर प्राणनाथजीभित्र रहेको राजश्यामाको दर्शन गरेर यो जीवनलाई सार्थक बनाउने कार्य हामीले गरिरहेका छौँ। आजभन्दा 400 वर्ष अगाडिका सुन्दर साथले पनि यही कार्य गरे। 400 सालपछि आज हामीले आएर पनि चतुर्थ शताब्दी पछि पनि हामीले आएर यही नै गुणगान, यही नै भक्ति, यही नै प्रेम र यही नै परमधामको तथ्य बोध हामीले गरेर नै परमधाममा जाग्नु छ। नत्र भने यो 84को चक्रको त पारै पाइँदैन। एकखेप त्यतापट्टि लाग्यो भने लागेको लागे। तर गीताको एउटा श्लोकले हामीलाई के आश्वासन दिन्छ भन्दा ऊर्ध्वं गच्छन्ति सत्त्वस्थ मध्ये तिष्ठन्ति राजसा जघन्य गुणवृत्तिस्था अधो गच्छन्ति तामसा। हामीले सतगुणी स्वभाव राख्यौँ भने माथिको लोकतिर हामी जान्छौँ, रजगुणी स्वभाव राख्यौँ भने यही पृथ्वीमा जन्मिने मनुष्यकै रूपमा जन्मिरहने त्यो हामीले मौका पाउँछौँ। तमोगुणी स्वभाव हामीले राख्यौँ भने अधो गच्छन्ति भनेको उँधोको लोकमा, पातालतिरको लोकमा हामीले जानुपर्छ। त्यसकारण अब नाचेर गाएर आनन्द उत्सव गरेर फेरि पनि प्रणामी भएर जन्मिन पाऊँ, फेरि पनि सुन्दर साथकै घरमा जन्मिन पाऊँ भन्दाखेरि जन्मिन पाइएला पनि, तर पनि हाम्रो यो पुनरपि जननम पुनरपि मरणम भन्ने यो बिमारी त छुटेन। सखेरी आत्मरोग बुरो लग्यो याको दारू नमिले तबीब, 14 भुवन में न पाइए सो हुआ हाथ हबीब। यो जन्म मरणको रोग त रहि नै रह्यो, त्यसकारण यसबाट मुक्त हुनको लागि हामीले अपना घर इतनै साथ जी 14 भवन में कित, हद पार बेहद है बेहद पार अक्षर, अक्षर पार वतन है जागिए इन घर। आफ्नो परमधाममा जाग्ने हामीले त्यो सोच समझ र वृत्ति हामीले तयार गर्नुपर्दछ। र अब यो माईधामको मन्दिर एउटा ठुलो भिजन लिएर झापाभरिको केन्द्रीय मन्दिर यो बनोस्, किनभने बाटोको पनि सुविधा, आउन जान पनि सुविधा, सुन्दर साथको लागि पनि एउटा सेन्ट्रल प्लेस, यो एउटा केन्द्रीय झापाको मन्दिर बनोस् भन्ने नै विचारधारा लिएर यो मन्दिरको निर्माण सुरु भएको हो। धेरैजनाले यो मन्दिरलाई अगाडि बढाउन त्याग तपस्या पनि गर्नुभयो। हामीले यहाँ 327 पारायण पनि हामीले गऱ्यौँ र यस्ता खालका सुन्दर सुन्दर कार्यक्रम यहाँ सम्पन्न भए। र अब मानिसको जीवनमा अप डाउन आए जस्तै संस्थाको कार्यक्रममा पनि अप डाउन हुँदो रहेछ। र अब फेरि अब यो अपतिर लागिसकेको छ यो मन्दिर, किनभने हामीले एकजना योग्य सञ्चालक पाएको छौँ। हामी यस्तै सञ्चालकको खोजी गरिरहेका थियौँ कि यहाँ यस्तो सञ्चालक बसिदियोस् जसले सुन्दर साथलाई सङ्गठित गरोस्, भजन गाओस्, प्रवचन गरोस्, रामत देखाओस् र यो मन्दिरलाई अगाडि बढाएर लैजाओस् भन्ने हाम्रो सोच थियो। र एक दिन हाम्रा नारायणजीले भेट मुलाकातमा उहाँले भन्नुभयो, माईमा बस्दा कस्तो होला भन्दा मैले पनि भने राम्रो हुन्छ, बसेको राम्रो, हामी त यस्तै व्यक्तिको खोजीमा छौँ भन्दा उहाँले यहाँ आएर अब सुन्दर साथलाई फेरि पनि डोर्याउने, फेरि पनि पहिलाकै स्वरूपमा खडा गर्ने यो कार्यमा उहाँ लागिरहनु भएको छ। र भोलिदेखि यहाँ बीतक पनि सुरु हुनेछ। मलाई भोलि नै आइदिनु भन्ने आग्रह पनि थियो, तर भोलि बुधबारेमा पनि बीतक सुरु हुने हुँदा त्यहाँ मलाई बसिदिने पहिल्यै वचनबद्ध गराइसकेको हुँदा म आजै यहाँ आएँ तपाईँहरू माझ। तर भोलिदेखि चल्ने बीतक पनि सारगर्भित बन्नेछ र तपाईँहरूलाई एकदमै परमधामको स्मरण दिलाउने खालको बीतक बनेर जानेछ। जन्माष्टमी पनि भव्य रूपमा तपाईँहरूले मनाउनुहोस्। यत्रो ठुलो हाम्रो हल छ, हाम्रा प्रणामी मन्दिरमा यति ठुलो हल भएको मन्दिरहरू कमी हामीले देख्न पाउँछौँ। तर हाम्रा अब पहिलाका योजनाकारहरूले ठुलो योजना गरिदिँदा हामी एउटा बाहिर पानी परे पनि भित्र कार्यक्रम हाम्रो चलेको चलै छ, पानीले हामीलाई केही बाधा गर्न सकेको छैन। यसलाई सुन्दर बनाउनु, सजाउनु हाम्रो कार्य हो। सबभन्दा पहिला त हामीले मन सजाउनु, दिल सजाउनु, भावना सजाउनु, भक्ति सजाउनु पर्छ। त्यसपछि मन्दिर पनि सजाउँदै जानुपर्छ र यसरी हामीले राम्रो राम्रो कार्य अगाडि बढाउँदै लैजाउँ र यो मन्दिरको सुवासले पुरै झापा जिल्लाका अरू मन्दिरहरू पनि केन्द्रित भएर जाउन् र हामी यहाँ केन्द्रीय वार्षिक मेला पनि हामी गर्न सकौँ समय समयमा। यो योग्यता पनि राज्यले सर्वसुन्दर साथलाई प्रदान गरून् र अहिले देखाइएको डिजिटल यो रामत पनि प्रचार भएर जाओस् प्रणामी समाजमा। अरूले पनि केही गर्न सिकुन्, सिकेनन् भने यसैलाई हेरेर पनि परमधाममा नृत्य कस्तो हुँदो रहेछ भन्ने एउटा सूक्ष्म अनुभव गर्न सकुन्। यही नै म तपाईँहरूप्रति मङ्गल भावना, शुभ भावना राख्छु। र अब धेरै समय तपाईँहरू पनि पहिल्यैदेखि आएर पर्खेर बसि नै रहनुभयो। म उता समयमै आएको थिएँ दमकमा, तर धेरै सुन्दर साथको भेला हुँदा त्यहाँबाट झट्टै निक्लिन मुस्किल भयो, किनभने टिकोलाई माग्ने प्रणाम गर्नेहरूको ताँता लागेपछि अब छोडेर हिँड्न पनि मिल्दैन। त्यहाँ पनि सुन्दर साथ, यहाँ पनि सुन्दर साथ, र पनि तपाईँहरू प्रतीक्षामा रहनुभयो र यो कार्य सफल भएर गयो। हाम्रो एकछिन बिजुलीको हामीले यो चमक दमक पनि हामीले अलिकति रोकिएको जस्तो अनुभव गरे तापनि तत्काल हामीले फेरि यो लाभ प्राप्त गर्नाले हाम्रो कार्यक्रम एकदमै सफल भएर गएको छ। यस्तै सफल कार्यक्रम हामी आउँदा दिनहरूमा पनि गर्न सकौँ, यिनै मङ्गल भावना शुभकामना तपाईँहरूमाझ राख्दै राख्दै अहिलेको मेरो दुई शब्दलाई म यहीँ नै विराम दिन चाहन्छु। जय जयकारको साथमा बोलो कृष्ण कन्हैया लाल की,